गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ श्री वेदपुराणपुरुषोत्तमाय नमः। यं वर्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्षामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो स्वस्थानी माता को साम्ब सदा शिवजी को पार्वती माता को श्री स्वस्थानी माता को 33 कोटि देवी देवताहरूको
जय संगत, जय संगत, जय संगत, जय संगत, जय जय।
आज हामी सप्तम अध्यायदेखि स्वस्थानी कथा श्रवण गर्नेछौँ। अथ सप्तम अध्यायः। य अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भए भागेपछि ती बाँकी रहेका 33 कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागे। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवलाई समेत टिकी नसक्नुहुन्थ्यो, यस्ता नारायण समेत अन्तर ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो आफ्नो जीव बचाउनु पर्दछ भनी दश दिशामा भागे। नारायण प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो जीव बचाई भागेको देखि काल समान भएका वीरभद्र अग्नियुक्त भएको झैँ रिसले जिब्रो काटी नागले श्वास झिके झैँ सुस्केर आहले वर्षाको मेघ गर्जे झैँ गर्जे गाय जाई लागि दक्षको टुप्पी समाती पछाडि बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेव कन बहुतै निन्दा गरिस, गाली पनि गरिस, हेला पनि गरिस, आफ्नी छोरीलाई पनि मारिस, त जस्तो पापी अरू कोही छैन। महादेव पौलाह कन नडाकी मलाई के होला? नारायण प्रवृत्ति सकल मेरा जुवाईहरू छन्, त्यो बिरुको भएका दिगम्बर नाङ्गो घिनलाग्दो कन नडाकी मलाई के होला भने त्रिभुवनपति कन निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू कन गुहार मागी तेरा प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरुन्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याए यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट समार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी, प्रमथगण, विषमध्वज, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याए यज्ञ कुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढले झैँ गरी ढले भूमिमा परे मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा अनाथ तुल्याई तपाई कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। यो तपाईले नजानेको हो। मूढ ज्ञान मनमा ले शिवलाई निन्दा गर्दा तपाईको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईले के बढाई होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरो स्वामी दक्ष प्रजापतिलाई जियाई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाई कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाई, महादेव पनि तपाई, आदि देवता पनि तपाई, आदि पुरुष पनि तपाई, ब्रह्मा विष्णु पनि तपाई। तपाई भन्दा ठुलो अर्को कुनै केही कुरा छैन। तपाईको महिमा गर्न म स्त्री जातले के सकुला? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जियाइदिनुहोस् भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गराए भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष गर्नुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, मेरो स्तुतिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरा स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसके। यज्ञमा बलिदान दक्षको शिर मैले होमिसकेको हुनाले अब बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिन लागे। यति वीरभद्रले भनेको सुनि वीरणीले हौस् भनी अञ्जली बाँधिरहिन। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि वीरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्रले कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरे। नन्दे भृङ्गे चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण विषमज्वर समेत भए। त्यहाँदेखि अन्तर्ध्यान भए कैलाशमा पर्वतमा गए। महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे। 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरिदी दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी आफ्ना शरीरमा लीन गराए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो सातौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला त्यसलाई परेको शोक नष्ट हुन्छ, अकाल मृत्युको डर रहँदैन। ओम जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे यज्ञाग्निकुण्डे दक्ष शिरो मनाम सप्तम अध्यायः। जय बोलो स्वस्थानी माताको
जय शम्भु।
ल अब हामी अष्टम अध्याय पनि श्रवण गर्छौँ आज। अथ अष्टम अध्यायः। अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डबाट माथि छिकी काखमा लिई तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भयो र हा प्राण, अब मैले बाँच्नु व्यर्थ छ, एक क्षण पनि नछाडी मेरै मुख्याजी बसी मैले गरेको पुराण कथामा भुलिरहन्थिस्, अब कसलाई कहुला को सुन्ला, मैले भनेको वचन नमान्दा तेरो यो दशा भयो।
मेरो यो हाल भयो भनी आफ्नो हातले आफ्नै छाती ठोकी तिनै आँखादेखि वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए। फेरि भन्छन्, हे पियारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरी राख्दथिस्। अब को रक्षा गरिदेला? फेरि कतै जाई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथिस्, अब को धोइदेला? हा पियारी, त बिना मेरो चित्त कसो गरी दृढ गरौँला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सती देवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सती देवी भनी बौलाहा जस्ता भई पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भएनन्, दुर्गन्ध पनि भएनन्, निन्द्रामा परेकी जस्तै भइरहिन्। सुन्यौ हे अगस्त्य, जसले सुन्यौ हे अगस्त्यजी, जसले यो आठौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला उसले तीर्थयात्रा आदि गर्नका निम्तिमा देशाटन गर्न पाउनेछ। जय बोलो स्वस्थानी माताको जय।
जय।
जय श्री स्कन्द पुराण केदार खण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे महादेव पृथ्वी भ्रमणो नाम अष्टम अध्यायः। अथ नवम अध्याय। हे अगस्त्य मुनि, ताहा उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परम ब्रह्मा, यो ब्रह्माण्ड संसार तपाईले र महादेवले रक्षा गरिरहेको छ। तपाई दुईले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईका मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति, औंसा अर्थात् किरा पारी सती देवीको शरीर मलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औंसा पारी सतीदेवीको शरीर मलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। ताहा उपरान्त विष्णुले इन्द्रादि देवताहरूका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औंसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल मण्डलमा गई गुह्य पतन भयो। नेपाली पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता तपस्या गरे। ईश्वरी सन्तोषी भई सत्य त्रेता द्वापर कलि चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए पनि वरदान दिइन। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भन्ने वरदान दिइन। फेरि वाराणसीमा गई अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ शिला विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई नाग गान विद्या गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन। फेरि पौरबन्धमा गए दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन। फेरि कश्मीरमा गई जिब्रो पतन भयो।
कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवांछा सिद्ध होस् भनी वरदान दिइन। फेरि कान्यकुबजमा गई आगको छाला पतन भयो। कान्यकुबज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भए देवलोकलाई जित्न सकोस् भनी वरदान दिइन। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्व आई त नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि इन्द्रका मुख्यांश कहिल्यै नचुके भनी वरदान दिइन। फेरि अमुण्डा चलमा गई दाहिने तिरका नङ पतन भए। अमुण्डाचल पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छावीरी केश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन। फेरि अस्तातकमा आए गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना रहनु भनी वरदान दिन। फेरि एकावरमा गए बायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वरी महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भए सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिएन। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यम यज्ञ आई नाना उपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि समार गर्न सकेस् भनी वरदान दिएन। फेरि कामरोष्टमा गई कण्ठ पतन भयो। कामरोष्टा पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरे तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी त वरदान दिएन। फेरि कैलाश पर्वतमा जाई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्भुज आई नाना तरहका यज्ञ गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि भृगुमा गए, माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आए योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले जित्न नसकुन् भनी वरदान दिइन। फेरि केदारमा गए, बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वर महादेवी कुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि चन्द्रपुरमा गए, दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर होस् भनी वरदान दिएन। फेरि श्रीमा गए, तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। अष्टवसुले इच्छा सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वर प्रसन्न भए वरदान ल्याऊ भनिन नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि जालन्धरमा गए तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दूध चढाई तपस्या गरिन। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन र कामधेनुले मेरो दूध मलमूत्र पवित्र होस् भनी वरदान मागिन। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि मल्लभमा गए बायाँ पैताला पतन भयो। मल्लभ पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन। द्वादशादित्यले 12 महिनाका अधिपति हामी नै हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि कुशलान्तकमा गए कपाल केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि देवी कोटमा गई देब्रे घुँडा पतन भयो। देवी कोटी पीठ भद्राक्ष देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रवृत्ति ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। ऋषिहरूले चतुर्वेद हाम्रा अधिपति हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। फेरि अट्टासमा गई तल्लो दाँत पतन भयो। तल्लो दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन। बागमती प्रवृत्ति गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिएन। सुन्यौ हे अगस्त्य मुनि, जसले माघमा यी 25 पीठको उत्पत्ति मात्र सुन्यौ भने पनि त्यसको पाप क्षणमा नष्ट हुनेछ। ओम जय जय श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे पीठोत्पत्ति वर्णन नाम नवमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय बोलो स्वस्थानी माता को श्याम सदाशिव भगवान संग देवी माता संग कैलाशपति भोले बाबा संग वैकुंठवासी विष्णु भगवान संग रिद्धि सिद्धि विनायक गणेश भगवान संग देवी माता संग सम्पूर्ण नाग नागिनी देवी देवताहरूसँग श्री स्वस्थानी मातासँग श्री स्वस्थानी मातासँग सम्पूर्ण शक्तिपीठहरूसँग कैलाशपति भोले बाबासँग सच्चिदानन्द भगवानसँग श्रावण सुन्दर भगवानसँग 33 कोटि देवी देवताहरूसँग सिद्धेश्वर भगवानसँग सिंहलेश्वर भगवानसँग बौडेश्वर भगवानसँग तारकेश्वर भगवानसँग कोटेश्वर भगवानसँग राष्ट्रदेव पशुपतिनाथ भगवानसँग सिद्धेश्वर भगवानसँग 33 कोटि देवी देवताहरूसँग सत्य सनातन धर्मको अधर्मको प्राणीहरूमा विश्वको गौहत्या गौमाताको ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय संग। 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 जय होस्, नाश होस्, सद्भाव जागोस्, कल्याण होस्, बन्द होस्, रक्षा होस्। पार्वती पते हर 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 महादेव शम्भो। जय शंकर।